सेक्स गर्नको लागि सरकारी बिदा पाउने देश, जहाँ केटाको भन्दा केटीको संख्या धेरै रहेको छ। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा खुलाउन नबिर्सनुहोला। सधैँ जस्तै आज पनि हामीले एउटा फरक देश जसभित्र धेरै रहस्यमय तथ्यहरू लुकेका छन् त्यस्तो देशको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौं। आजको भिडियोमा हामीले प्रस्तुत गर्ने एउटा देशभित्रको प्रदेशको रहेको छ जसलाई छुट्टै राज्य भनेर तोकिएको छ, जुन राज्य हो रसियाको साइबेरिया भन्ने प्रान्त, जुन देशमा सेक्स गर्नका लागि एक दिन सरकारी बिदा पनि दिने गरिन्छ। यो देश जसको तापक्रम -70 डिग्री सेल्सियससम्म पनि जाने गर्छ। यो देश जसको क्षेत्रफल 1 करोड 31 लाख वर्ग किलोमिटर रहेको छ। यो राज्यमा सन् 2017 का अनुसार 3,37,65,005 जना मानिसहरू बसोबास गर्ने गर्छन्। यो राज्यले रसियाको 70% भूभाग ओगटेको छ। यो राज्यका 13% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। यो राज्यका मानिसहरूले खनिज पदार्थको उत्खनन गर्नमा बढी समय खर्च गर्ने गर्दछन्। यो राज्यमा केटाको भन्दा केटीको संख्या एकदमै धेरै छ। त्यसैले यो देशलाई नारी प्रधान देश पनि भन्ने गरिन्छ। के तपाईलाई थाहा छ, यदि केटा वा केटीले एक अर्काका लागि फूल दिनु शुभ मानिन्छ, तर यो राज्य अर्थात साइबेरियामा केटा अथवा केटीमा फूल दिनुलाई अशुभ मान्ने गरिन्छ। यो राज्यमा धेरै उत्तरी भूभागहरू पर्ने हुँदा यो राज्यमा चिसो मौसम हुने र हिउँ पर्ने हुन्छ। यस्तै विश्वकै 20% शुद्ध पानी पनि साइबेरियामा पाइने गर्छ। सबैभन्दा लामो रेलवे पनि यही राज्यमा रहेको छ, जसलाई साइबेरियन रेलवे पनि भन्ने गरिन्छ। साइबेरियाको एउटा गाउँ जसमा यहाँको तापक्रम -70 डिग्री सेल्सियससम्म झर्ने गर्छ। यो राज्यमा एउटा अचम्मको नियम पनि रहेको छ। यो राज्यमा सेक्स गर्नका लागि एक दिन सरकारी बिदा दिने गरिन्छ, किनभने यो बिदामा परम्परागत सेक्सका लागि बढुवा दिनका लागि यो सरकारले यस्तो कदम चालेको हो। त्यसका लागि यहाँको सरकारले 12 सेप्टेम्बरको बिदा दिने गरेको छ। यो राज्यमा 10 देखि 11 महिना पुरै चिसो हुने गर्दछ। यो राज्यमा बढी चिसो हुने कारण धेरै मानिसहरू बिरामी हुने गर्छन्। त्यसमध्ये पनि धेरै बिरामीहरूमा रगत जम्ने गरेको पाइने गर्छ। यस्तै गर्मीको महिना अर्थात् करिब 1-2 महिनासम्म यहाँको तापक्रम 35 डिग्री सेल्सियस रहेको पाइन्छ। यो ठाउँमा 12 इन्च भन्दा पनि मोटो आइसको चाको झर्ने गर्छ। यस्तै चिसो मौसममा पनि यहाँ कसरी मानव बस्ती सम्भव भयो भन्ने लाग्न सक्छ तपाईलाई, तर यो आज भोलि होइन, करिब 1,25,000 वर्षभन्दा पहिलेदेखि मानव बस्ती यो ठाउँमा बस्दै आएको थियो। यो कुरा सन् 2002 मा वैज्ञानिकले पत्ता लगाएका थिए। यो राज्यमा सबैभन्दा बढी मात्रामा रक्सी पिउने गरिन्छ। यहाँका पुरुष महिला सबैले रक्सी पिउने गरेको एक तथ्याङ्कले पत्ता लगाएको छ। यहाँका मानिसले चिसोबाट बच्नका लागि रक्सी पिउने गरेको पाइएको छ। तपाईलाई बैकल तालको बारेमा कतिको थाहा छ? पक्कै नाम त सुन्नु भएको छ होला, जुनमा विश्वको 20% शुद्ध पानी पाइने गर्छ। यो तालमा 330वटा नदीहरू मिसिने गर्छन्। यो ताल 5387 फिट गहिराई रहेको एउटा तथ्याङ्कले देखाएको छ। यो विश्वकै गहिरो ताल पनि मान्ने गरिन्छ। यो ताल चिसो मौसममा भने जम्ने गर्छ, जसमध्ये केही ठाउँमा 6.5 फिटसम्म बरफ जमेको हुन्छ। यो राज्यमा कच्चा तेल र प्राकृतिक स्रोत साधन अधिक मात्रामा पाइने गर्छ। यहाँको प्राकृतिक भण्डार 2 मिलियन वर्ग किलोमिटर भन्दा पनि बढी क्षेत्रफलमा फैलिएको छ। रुस यिनै प्राकृतिक साधनका कारण पनि धनी देशमध्ये एक देशको रूपमा चिनिएको छ। यहाँ तेल र ग्यास अधिक मात्रामा पाइने गर्छ। यो राज्यमा चिया बढी मात्रामा प्रयोग गरिन्छ। यति मात्र कहाँ हो र दर्शकवृन्द, यो राज्यमा सरकारले चियालाई मुद्राको रूपमा समेत प्रयोग गरेको थियो। यो देशमा रहेको रेलवे 5771 माइल लामो रहेको छ। यो रेलवेको यात्रा 6 रात 7 दिनसम्म चल्ने गर्छ। यो रेलले प्रत्येक स्टेशनमा करिब 10-15 मिनट मात्र रोक्ने गर्छ। यो रेलको यात्रामा यो रेलले 8वटा रमणीय टाइम जोनको पार गर्ने गर्छ। यसमा यात्रा गर्दा छुट्टै मजा पनि आउने गरेको विभिन्न तथ्याङ्कहरूबाट बाहिरिएको छ। यो राज्यको मानिसहरू नाच्न र गाउन पनि अगाडि रहेका छन्। यो देशमा हरेक चाडपर्वमा धेरै भन्दा धेरै मानिसहरू जम्मा भएर एकै ठाउँमा खाना खाने गर्छन्। यो राज्यमा धेरै मात्रामा ननभेज खानाको प्रयोग गर्ने गरिन्छ। त्यसमा पनि सबैभन्दा त्यसमा पनि सबैजना मिलेर खाना बनाउने गर्छन्। यहाँका मानिसहरू फिट र फाइन हुने गर्छन्। यहाँका मानिसहरूले धेरै डाइटको प्रयोग गर्ने गर्छन्। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजो सोधेको प्रश्न थियो, नेपाल जलस्रोतको कतिौं धनी देश हो? यसको धेरैजनाले सही उत्तर दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट एकजना विजेता हुनुभएको छ, इटहरीबाट हरि खत्री। उहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई। दर्शकवृन्द, जलस्रोतको हिसाबले पहिलो देश ब्राजिल हो भने दोस्रो देश नेपाल हो। यहाँको जलस्रोतबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। अब हामी लाग्छौं आजको प्रश्नतर्फ। नेपालको ताजमहल भनेर केलाई चिनिन्छ? यसको सही उत्तर तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौं हामी पुनः विषयवस्तुतर्फ। साइबेरियामा धेरैजसो भूभागमा मानव बस्ती छैन, तर पनि लगभग साइबेरियाको सम्पूर्ण भूभागमा मोटर बाटो भने पुगेको छ। विश्वकै नमुना स्मार्ट रोड समेत यो राज्यमा पर्ने गर्छ। सन् 1960मा यो राज्यमा धेरै संख्यामा वैज्ञानिकहरू आएर खोज अनुसन्धान गरेका थिए। यो राज्यमा विभिन्न पर्यटकीय स्थलहरू समेत रहेका छन्। यस्तै यो राज्य एउटा शक्तिशाली राज्यको रूपमा समेत चिनिने गर्दछ। यो राज्यले न्युक्लियर बम लुकाएर राखेको छ पनि भन्ने गरिन्छ। यो राज्य एउटा आइसले ढाकेको राज्य हो। यसकारण पनि यहाँका धेरै भूभागहरूमा यस्ता आणविक बमहरू लुकाएर राखिएको छ। दर्शकवृन्द, ममथको बारेमा तपाईलाई केही जानकारी छ? यो एउटा हात्ती जस्तो देखिने जनावर हो। यो जनावर साइबेरियामा 49,000 वर्ष पुरानो ममथको शरीर फेला परेको थियो, जुन यसको शरीर पूर्ण रूपले संरक्षण गरिराखिएको छ, जुन देख्दा तपाई अचम्ममा पर्नुहुनेछ। यो देशका मानिसहरूको मनमा देशभक्तिको भावना हामी नेपालीहरूको जस्तै रहेको छ। यिनीहरूले पनि हाम्रो राज्य वा देशमा बाहिरी देशहरूले आक्रमण गरेको सहँदैनन्। त्यसकारण पनि यो देशका लगभग प्रत्येक घर परिवारमा एक एक जना सेना हुने गर्छन्। यहाँका मानिसहरू पनि निडर र शालीन स्वभावका हुने गर्छन्। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल बिदा हुन्छु। नमस्कार।